दोस्रो विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। हामी टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेलीका साथमा छौँ। शनिबार बेलुकी 8 बजे यो कार्यक्रम प्रस्तुत हुने गर्छ। मसँग आज हुनुहुन्छ उदय अधिकारी। म उदय अधिकारीसँग कुराकानी गरिरहेको छु। तपाईँसँग फेरि जोडिन चाहेँ, मकवानपुरको साहित्यिक क्षेत्रमा टिप्पणी गर्नेले के टिप्पणी गरिरहेको बढी पाउँछु भने मकवानपुरमा कविहरू भए, कविहरूको नाम लिई भन्यो भने यो हातका औँलाहरू भाँच्दै जाँदाखेरि केही औँलाहरू भाँचिन्छन्, हैन? तर कथाकारको, उपन्यासकारको वा उपन्यासकारको पनि अब एकजना नाम लिन योग्य उर्गेनको घोडा लिएर हाम्रो युग पाठक चर्चित हुनुभयो। अब अन्य विधामा निबन्धकारको भन्ने खालका क्वेसनिङहरू चाहिँ गर्न मिल्ने ठाउँ छन् है। यो विधागत लेखनी चाहिँ मकवानपुरमा नसप्रिएको हो।
अब यस्तो छ, यसलाई अलिकति इतिहासमा जानुपर्छ। म जब यहाँ 16-17 वर्ष अगाडि यहाँ आएको थिएँ, म त पहिलो पिँढीसित सँगसँगै पढेर यसो अध्ययन गर्ने क्रममा पहिलो पिँढीसित हिँडिरहेको थिएँ भने यो 16-17 वर्षपछिको ग्यापमा चाहिँ कस्तो भएको छ त भन्दा पहिलो पिँढी थकित भइसकेको छ। र त्यो पहिलो जहिले पनि सुरुवात कहाँबाट हुन्छ भने कविताबाट हुन्छ। कुनै पनि राइटर कविताबाट सुरु गर्न चाहन्छ भने कविहरू बढी हुनु एकदम सामान्य कुरा थियो त्यो। भने अब पछि बढ्दै गएपछि साहित्यको विकासक्रमको सन्दर्भमा गद्यमा पनि अगाडि त आइरहेको छ नि। जस्तै तपाईँले भर्खरै भन्नुभयो उर्गेनो घोडा, उर्गेनो घोडा आउनु भनेको एक प्रकारको छलाङै हो, एक प्रकारको छलाङ हो होइन। कविता कविहरू त राम्रो छँदैछन्, उहाँहरूले लेखिरहनु भएको छ र अहिले पनि अर्को पिँढी तपाईँहरूको पिँढी नै सक्रिय भइसकेको छ। अनि उपन्यास अलिकति जटिल पनि धेरै समय लाग्ने भएको हुनाले सायद यहाँ अलिकति धैर्यता कमीले पनि गर्दा चाहिँ आख्यानमा नआएको हो कि जस्तो लाग्छ। अब मैले यो प्रश्न त तपाईँहरूलाई सोध्नुपर्ने हो, तपाईँ आफै मलाई सोधिरहनु भएको छ कविहरू बढी भए, मेरो पनि स्वीकार्य छ कविहरू सकेसम्म बढी हुनुपर्छ। अब उपन्यासकार किन बढी भएनन्, अनि त्यसपछि निबन्धकारहरू किन बढी भएनन्, कथाकारहरू किन बढी भएनन् भनेर मलाई सोध्ने प्रश्नभन्दा पनि त्यो प्रश्न मैले तपाईँतिर फर्काइदिए राम्रो होला जस्तो लाग्छ।
तपाईँले गर्नुभएको क्वेसन अलिक सान्दर्भिक पनि होला, किनकि म पनि रचना शिल्पमै लागिरहेको छु। त्यो कुरालाई मकवानपुरको साहित्यमा ख्याल गरिनुपर्ने विषय हो भन्ने लागेर मैले यहाँनिर प्रश्न उठाएँ। दोस्रो कुरा, तपाईँ चितवनको साहित्यिक भावभूमिलाई पनि हेरिराख्नु भएको छ, मकवानपुरको साहित्यिक भावभूमिलाई पनि हेरिराख्नु भएको छ, किनकि तपाईँको घर चितवन, यता अध्यापन गर्नुहुन्छ, दुवैतिरको साहित्य अध्ययन गरिराख्नु भएको छ। दाँजोमा हेर्दा चाहिँ कस्ता समानता कस्ता भिन्नताहरू देखिँदा रहेछन्?
मलाई चाहिँ के लागिरहेको भन्दा पहिला चाहिँ चितवन पनि त्यो कविताबाटै सुरु भयो, किन भन्दा कविहरू नै जहाँ पनि बढी हुन्छ, राम्रो हुन्छ, उहाँहरूको वैचारिक कुराहरू पनि हुन्छ। त्यसपछि आएर त्यहाँ गद्यमा अलिकति काम चाहिँ भएको हो। र यसो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा मकवानपुर र चितवन एकदम कविताको क्षेत्रमा समान धरी भएर काम गरिरहेका छन्। र मकवानपुरमा अझ भन्ने हो भने केही कविहरू त चितवनको भन्दा मैले तीव्र पाइरहेको छु यो बेलामा। त्यो लिस्टमा तपाईँ पनि हुनुहुन्छ र अरू केही कविहरू पनि हुनुहुन्छ भने कविताको क्षेत्रमा चाहिँ हेटौँडाले लिड गरेकै हो। र गद्यको क्षेत्रमा भन्दाखेरि यहाँ एउटा युग पाठक देखिनुभयो, मैले अघि नै भनिहालेँ। अनि अहिले रामकुमार एलन बल्ल आउनुभएको छ, उहाँको उपन्यासको चर्चा सुरु भएको छ। र गद्यको क्षेत्रमा चाहिँ मकवानपुर अलिक कमी नै हो। त्यहाँ भुपिनहरू भए, अनि सङ्गीता आयामहरू भए, रामबाबुहरू भए, उहाँहरूले एकदम चाहिँ राम्रो निबन्धहरू लेखिरहनु भएको छ। अनि कथाकारिताको हिसाबले हेर्दा पनि अब हामीसित केही कथाकारहरू त यहाँ देखियो, जस्तै आरआर चौलागाई भए कथाकारको रूपमा पछि आए, लौकथा लिएर होइन, नवराज शर्मा लेख्नुहुन्छ।
नवराज शर्मा पनि लेख्नुहुन्थ्यो।
अनि त्यस्तै गरेर अरू केही साथीहरू उहाँहरूले पनि लेखिरहनु भएको छ, जस्तै निमिष निखिलो पनि मैले एउटा दुईवटा कथा पढिरहेको छु। तर चितवनमा चाहिँ कस्तो भन्दा केही राइटरहरू गद्यमा पहिल्यैबाट लागे, जस्तै हरिहर खनाल, अहिले आएर हरिहर पौडेल, अनि त्यसपछि आएर अरू राइटरहरू पनि अगाडि आइरहेको हुनाले हामी चाहिँ हेटौँडा चाहिँ गद्यमा अलिक पछाडि नै हो भनेर स्वीकार्दा फेरि त्यस्तो दुःख मान्नुपर्ने केही देखेको छैन मैले।
अब ल्याकिङ्सहरू गरौँ, ल्याकिङ्सहरू कुरा गरौँ। यो पेरिफेरीको साहित्य, मकवानपुर क्षेत्रको साहित्यमा म के चाहिँ देख्छु भने लेखनका हिसाबले कल्चर्ड सुसंस्कृत कुराहरू चाहिँ मकवानपुरको साहित्यमा आउने गरेको छ। यो म आफूले पनि अनुभव गर्ने गरेको कुरा, सरलाई कतिको लाग्छ? त्यति हुँदा हुँदै पनि मकवानपुरको साहित्यमा केही लेखनका पक्षहरू सबल रहँदा रहँदै पनि यो नेसनल मिडिया कभरेजहरूका हिसाबले वा भनौँ न प्रचारात्मक हिसाबले चाहिँ हामी पछाडि परेको हो कि भन्ने टिप्पणीहरू सुन्न पाइन्छ।
यो यसलाई कसरी लिनुहुन्छ?
र मलाई त यो एकदम टिप्पणी सुन्दाखेरि पनि एउटा चाहिँ अचम्म लाग्यो। किन अचम्म लाग्यो भन्दा मान्छेहरू जसलाई सोध्यो एकदम काठमाडौँपछि हेटौँडा छ, काठमाडौँपछि मकवानपुर छ, मकवानपुर बढ्दैछ, मकवानपुरले विराटनगरभन्दा अगाडि गइसक्यो, मकवानपुरले चितवनलाई पनि लिड गरिसक्यो, मकवानपुर पोखराभन्दा अगाडि गयो, काठमाडौँ पछिको त एकदम प्रचार प्रसारमा मकवानपुरै छ। भनेपछि हामीले त के गर्नुपर्छ भने अब मेरो विचारमा चाहिँ त्यो नेसनल कभरेज किन कुर्नु पर्यो त? तपाईँले रचना गरिदिनु भयो र फालिदिनु भयो भने त सारा देशभरि मकवानपुरलाई पढ्न तयारै भएर बसिएन। सबैले यसलाई सेन्टर मान्न तयार भइरहेको बेलामा अब हाम्रो एउटै मात्र कुरो के हो त भन्दा हामीले त्यस्तो लेखन गर्नु पर्यो जसले अरूको ध्यान तानोस्। मिडियाहरू त भनेको त आउने त हो नि। कोलम्बियाको मार्केटलाई कसले चिनेको थियो र? मिडियाहरू पछि लाएर गएपछि। त्यस्तै गरेर गुन्टर ग्रासलाई जर्मनीको कसले चिने हुन्छ र? मिडियाहरू पछि लागे। अरुन्धति रोयले एउटा फिल्मको स्क्रिप्ट लेखेर फिल्ममा खेलेर फ्लप भएर बसेकी तिनी, अनि उनले गड अफ स्मल थिङ लेखेपछि त मिडिया जम्मै उनको पछि लागे। भनेपछि हामीसँग त्यस्तो चिज चाहिँ दिने शक्ति छ र हामी दिन पनि सक्छौँ। दिएपछि मिडियाहरू आउँछ र त्यो सन्दर्भमा चाहिँ मलाई मकवानपुरले कम कभरेज पाए जस्तो लागेन। अहिले भर्खर हेर्दा तपाईँको चाहिँ कविता सङ्ग्रहमाथि एकदम राष्ट्रिय चाहिँ पत्रिकाहरूमा आएको आइछ त, सबै आएको छ भने म त्यो चाहिँ मान्ने पक्षमा छैन।
उहाँले एउटा गजब कुरा के उठाउनु भयो भने चुरो गतिलो भयो भने बाहिरी कुराहरू यो मिडिया पछि लाग्ने वा यो यसलाई प्रचार हुने कुरा आफै हुन्छ। साहित्यमा पनि हामीले चुरो गतिलो दिन सक्नुपर्छ। मकवानपुरको साहित्यमा अब हामीले गर्नुपर्ने प्रयास आफूले आफूलाई लेखनका हिसाबले, अध्ययनका हिसाबले सुधारेर चुरो गतिलो दिन सक्नुपर्छ, यही भन्दै हुनुहुन्थ्यो तपाईँ, होइन?
मेरो विचार पनि त्यही नै हो। र यसमा भन्दाखेरि के छ त भन्दा चाहिँ त मकवानपुर एकदम भाइब्रेन्ट छ र यहाँ पढ्ने पाठकहरू पनि बढिरहन् र लेखकहरूसँग चाहिँ जुन एक प्रकारको क्षमता छ त्यो पनि एकदम राम्रो क्षमतामध्ये एउटा मान्छु म नेपालकै सन्दर्भमा हेर्दा। अब हामीलाई बाँकी के मात्र रहेको छ भन्दा लेख्न बाँकी छ, सबै कुरो पुगिसक्यो, मेटेरियल पनि छ, अब लेखेर हाम चाहिँ फाल्नुपर्छ, हाम फालेन भने त हुँदैन। अनि त्यही नै हो मेरो भनाइ चाहिँ।
ओके। र यो त मकवानपुरको साहित्यिक सेरोफेरोसँग रहेर यसमा भएको सीमितताहरूका विषयमा हामी छलफल गर्दै थियौँ। त्यो छाडेर सामान्य व्यक्ति जो लेखक बन्न चाहन्छ वा सामान्य व्यक्ति जो साहित्य मन पराउन चाहन्छ उसले चाहिँ गर्नुपर्ने के हुन्छ?
अब उसले भनेको त सबभन्दा पहिला एउटा चाहिँ साहित्यप्रति आस्था डेभलप गर्नु पर्यो, त्यसपछि साहित्यलाई लिएपछि उसित एउटा संवाद गर्ने हतियार भयो। अब त्यो हतियारलाई उसले प्रयोग गर्नु पर्यो, समाज बुझ्न प्रयोग गर्नु पर्यो। विभिन्न समाज, यो मात्र सानो मात्र समाज होइन, यहाँभन्दा फैलिएको समाज पनि छ भनेपछि उसले अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो। अनि अध्ययन गरेर पढ्दै जाँदा कतिपय उसमा उब्जिएका क्वेसनहरू हुन्छन्, त्यसलाई चाहिँ उसले साहित्य मार्फत व्यक्त गर्नु पर्यो। साहित्य लेख्ने भनेको त प्रश्न गर्ने न हो, उत्तरको खोजी पनि हो र सँगै प्रश्न पनि गरिरहेको। मेरो विचारमा जसले पनि लेखिरहेको हुन्छ, हामी के देख्छौँ भन्दा महान कृतिहरूमा त्यो राइटरले प्रश्न सोधिरहेको हुन्छ अनि उत्तरको खोजी गरिरहेको हुन्छ। अनि हामीले किताबमा पाउने कुरो त्यही नै हो। भनेपछि एउटा लेखक बन्न चाहने जुन पाठक छ, जुन सामान्य मानिस छ, त्यसले त पहिला साहित्यमाथि आस्था राख्नु पर्यो, अनि पुस्तकहरू पढ्नु पर्यो, अनि आफ्नो क्षितिजलाई फैलाउनु पर्यो। अनि फैलिँदै गएपछि उसले क्वेसन गर्न सुरु गर्छ, त्यसपछि त ऊ राइटरै बनिसकेको हुन्छ।
ओके, भनेपछि सबभन्दा पहिला त अध्ययनसँग, साहित्यसँग आस्था हुनु पर्यो।
त्यो त हुनु पर्यो।
त्यो भएपछि बल्ल लेखनसँग सम्बद्ध हुन सकिन्छ वा साहित्यिक रचनाहरू, साहित्यिक विषयवस्तुहरू अध्ययन गर्न सकिन्छ। तपाईँसँग सम्बन्धित भएर हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। तपाईँसँग सम्बन्धित भएर एउटा रमाइलो पनि प्रश्न हो यो, राख्न चाहेँ। तपाईँलाई चाहिँ किताबहरूबाट आउट गरिदियो होइन, भनौँ न यस्तो ठाउँ पुर्याइयो जहाँ चाहिँ किताबहरू पाइँदैन, अब के हुनुहुन्छ होला वा के के अनुभव गर्नुहुन्छ होला?
मलाई त्यसमा अप्सन दिने हो भने मलाई किताब नभएको ठाउँमा पुर्याइदियो भने मलाई राजी छ, तर त्यसमा चाहिँ अलि राम्रो फिल्म हेर्ने वातावरण बनाइदियो भने, अनि त्यसपछि राम्रो गीतहरू सुन्ने वातावरण बनाइदियो भने मैले त्यो धेरै मिस गरिरहेको हुन्न। किनकि मेरो लागि किताब भनेको संवादको माध्यम हो, फिल्म भनेको पनि संवादको माध्यम हो र आर्टका कुनै पनि विधाहरू मेरो लागि संवादको माध्यम हो। सायद त्यो बेलामा किताबबाट वञ्चित भयो भने मैले चाहिँ किताबको अभाव अझ बढी महसुस चाहिँ गर्छु होला, त्यही नै हो।
अध्ययन बिनाको लेखन चाहिँ कस्तो हुन्छ?
त्यो त एकदम अरुचिकर हुन्छ भन्ने मलाई लाग्छ, किनकि अध्ययन बिनाको लेखन भनेपछि त अब एकदम के भन्ने एकदमै चाहिँ अरुचिकर लेखन हो जस्तो लाग्छ मलाई।
है। र यो कुराको रिफ्लेक्सन नेपाली साहित्यमा पनि कता कतै देखिरहेको छ है। भनौँ न साहित्यको सतही एक्सप्रेसन भनेकै सायद यो अध्ययनको कमी, रिसर्चको कमी, जुन हामी डिस्कस पनि भइरहेका थियौँ। अब हामी झन्डै झन्डै कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँलाई एउटा अर्को क्वेसन राख्न चाहेँ। सम्भवतः तपाईँ बुकहरूसँग यति रुचि राख्नुहुन्छ, फिल्महरूसँग यति रुचि राख्नुहुन्छ, गीतहरूसँग यति रुचि राख्नुहुन्छ, यसले तपाईँलाई अन्य कुरामा मिस गराइराखेको हुनसक्छ नि। अनि ती मिस भएका कुराहरूसँग चाहिँ कहिलेकाहीँ एट्र्याक्सन भएर मैले चाहिँ यो गल्ती गरिराखेको छु जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
यो मेरो रुचि कसरी बन्यो भन्दा मलाई जुन जुन कुरा चाहिएको थियो म त्यता लागेँ कि यो मिस भयो, म्युजिक मिस भयो, म म्युजिकमा आएँ। र मलाई चाहिँ एकदम चाहिँ किताब पढ्न मिस भइरहेको थियो, त्यतापट्टि आएँ भने मैले रुचिले छानेको विषय भएको हुनाले अरू त मेरो मिसै हुँदैन। जुन कुरो मिस हुन्छ म त्यतिर लागिहाल्छु।
है। धन्यवाद। खासमा पठन हुनको लागि पनि त साहित्यको त्यो रसलाई त बुझ्ने क्षमता हुनु पर्यो। साहित्यको त्यति त्यो रसलाई बुझ्ने क्षमता भएको मान्छे लेखनमा किन लागिरहेको छैन?
र लेखन पनि कस्तो छ भन्दा लेखन कस्तो प्रकारको गर्ने, म राइटरसित संवाद गरिरहेको हुन्छु, इन्टरभ्यू लिइरहेको हुन्छु। र अहिले यो चाहिँ बडा सौभाग्य हो कि बडा कोइन्सिडेन्स छ कि तपाईँले नै मेरो इन्टरभ्यू पहिला कतै मातृभूमिमा छाप्नु भएको थियो, अहिले म तपाईँसितै बसेर लिइरहेको छु भने यो पनि एक प्रकारको संवाद हो। आफ्नो आफ्नो संवाद गर्ने कला हुन्छ। अनि म राइटरहरूको नजिक भएर उहाँहरूसित डिस्कसनमा बसिरहेको हुन्छु, यो पनि एक प्रकारको लेखनै हो भन्ने लाग्छ मलाई।
ओके, एक्सप्रेसन भनौँ न, यो जब हामी कुनै कुरा दिन्छौँ सम्भवतः लेखन पनि एउटा एक्सप्रेसन हो। यो हामी अरू अरू क्षेत्रमा जुन एक्सप्रेसन दिइरहेका हुन्छौँ यो पनि एक खालको लेखन वा सिर्जना नै मान्नुपर्छ। तपाईँ यही भन्दै हुनुहुन्छ। हस्, तपाईँ टिम टेलिभिजनको कार्यक्रममा आइदिनु भयो र तपाईँको यो व्यस्त समय या जस्तो समय छ हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद भन्न चाहन्छौँ यहाँलाई।
धन्यवाद छ सुभाषजी। म टिम टेलिभिजनको परिवारलाई पनि धन्यवाद दिन चाहन्छु जसले मलाई ल्याएर पर्दामा देखाउन गइरहेको छ। खुसी लाग्छ यस्तो संवादहरू भइरह्यो भने फेरि पनि हामी संवादमा जुट्नेछौँ भन्ने आशा राख्दै म बिदा हुन चाहन्छु। नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँहरू टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको थियो र मसँग आज एकजना साहित्यलाई अत्यन्त माया गर्नुहुने व्यक्तित्व उदय अधिकारी हुनुहुन्छ। उहाँ छोटा आर्टिकलहरू, निबन्ध टाइपका रचनाहरू पनि सिर्जना गरिराख्नु भएको छ र विशेषतः साहित्यिक सर्जकहरूको अन्तर्वार्ताहरू पनि अलिक फरक शैलीमा तयार गर्नुहुन्छ। साथमा उहाँ अध्यापन पेसासँग सम्बद्ध हुनुहुन्छ र मकवानपुर बहुमुखी क्याम्पसमा अङ्ग्रेजी विषयमा अध्यापन गर्नुहुन्छ। त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्दै थिएँ। अर्को हप्ता म अर्का सर्जकसँग कार्यक्रममा उपस्थित हुनेछु। यो हप्ता तपाईँहरू टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाको सुसेली यहीँ समाप्त भएको हेर्न पाउनु भइराखेको छ, हेरिराख्नु भएको छ। म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हेर्दै रहनुहोला टिम टेलिभिजन। अर्को हप्ता उही समय म फेरि पुनः उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।